भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर इन्जोयमेन्ट लिनुहोस्। फेरि नयाँ नयाँ भ्लग्समा आउने नै छु। पकाउनु लागेको सुँगुरको मासु अनि रायोको साग। सुँगुरको मासु चाहिँ ठुलो ठुलो पिस छ भन्नुहुन्छ होला, पातलो पातलो स्ल्यासमा छ। रायोको साग ठुलो ठुलो पत्ता भएको कारणले मलाई यो सुँगुरको मासु पनि ठुलै पिस मनपर्छ। अनि त्यसमा लाउने अदुवा र लसुनको पेस्ट मलाई चाहिँ अलिक खस्रो मनपर्छ, मसिनो मन पर्दैन। अनि त्यसमा पड्काउने जिरा र मेथी, टमाटर भइहाल्यो, प्याज भइहाल्यो। अब ढिला नगरिकन पकाउन स्टार्ट गरौँ है त। ल साथीहरू, मेरो चाहिँ कराई पनि तातिएको छ। म चाहिँ यसमा ओइल लाउँदिनँ। म चाहिँ यो बोसोलाई नै हल्का पहिला ओइल नलाइकन यसरी दामिदिन्छु। ल, मासु पाकेर चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ हामीले रायो साग लाउने। साथीहरू, चिन्नीको आवाजले गर्दा। ल, मैले चाहिँ रायो साग पनि लाएँ। ल साथीहरू, तरकारी पनि पाकिसकेको छ। ल ल साथीहरू, फाइनल लुक्स चाहिँ यस्तो छ। पोर्क र रायो सागको तरकारी चाहिँ यस्तो भएको छ। बास्ना चाहिँ एकदम मिठो आइरहेछ, हेर्दै खाउँ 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 लाग्ने भइरहेछ। अब चाहिँ मेरो तरकारी पनि पाकिसक्यो। तरकारीको लुक्स चाहिँ यस्तो देखिएको छ। एकदम हेर्दै खाउँ खाउँ लाग्ने। यो तरकारी चाहिँ मैले बिना मसला, बिना ओइल बनाएको, किनभने यदि मरमसलाहरू, धेरै मसलाहरू भयो भने पनि मिठो हुँदैन, रायो सागको टेस्ट नै हराउँछ। अनि तेल चाहिँ किन नलागेको भन्दाखेरि सुँगुरको मासु आफैमा बोसो हुन्छ है, धेरै फ्याट हुन्छ। त्यही भएर चाहिँ मैले तेल र मरमसला बिना बनाएको यो सब्जी, तरकारी। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।